हेलो नमस्ते, के छ, आराम हुनुहुन्छ? हामी पनि एकदम ठिकठाक छौँ। आज चाहिँ हामी धेरै समयपछि, धेरै लामो समयपछि यस एके आरनबाट चाहिँ यो एउटा खुर्पा, विश्वको सबैभन्दा ठुलो खुर्पा बनाउन लागेका छौँ। र हामीसँग छ यो पलङ उचाल्न गाह्रो छ। यो चाहिँ अहिले यति बेला 19 किलो 950 ग्रामको छ। अब यो तयारी चाहिँ कति रहन्छ त्यो चाहिँ अब बनिसकेपछि हेर्न बाँकी छ। अहिले चाहिँ हामी यसको लम्बाइ रहेको छ, अब हामी लम्बाइ चाहिँ नापेर देखाउँछौँ यसको है। यसको लम्बाइ लिनु पर्यो हामीले। यसको लम्बाइ रहेको छ 101 इन्ची। अब यो तयारी भइसकेपछि चाहिँ कस्तो हुन्छ हामीसँग रहनु होला। हामीले चाहिँ यसको बनाउन खोजेको भनेको यस्तो खालको खुर्पा, यो हाम्रो गाउँघरमा दैनिक प्रयोग हुने खुर्पा हो यो चाहिँ। र हामीले चाहिँ यही डिजाइनको यही तरिकाको बस हामीले चाहिँ यसको ठुलो बनाउन खोजेको छौँ, विश्व कीर्तिमान होस् भन्ने एउटा लक्ष्यको साथमा बनाउन खोजेको छौँ। यति बेला हामी चाहिँ हाम्रो रामु भाइ हुनुहुन्छ, त्यस पछाडि म छु, मेरो प्यारो भान्जा आकाश छन्। अब हामी चाहिँ यसलाई अब यो त्यत्तिकै बन्दैन, यसलाई चाहिँ आगो फुकेर तताएर गनले ठोकेर, हामीसँग धेरै सामानहरू त छैन, जस हामी पहिल्यै बनाइरहेको तरिकाले बनाउँछौँ। हामीले चाहिँ यसको लागि चाहिँ यो बनाउने ठाउँलाई आरनलाई पनि अलिकति व्यवस्थित गरेका छौँ। अब हामी यहाँ टक्क लाएर आगो सल्काएर त्यस पछाडि हामी काम सुरु गर्छौँ। ल लाइटर ल्याऊ बाबु मलाई, ल ट्याङ्ग लाएर खै लाइटर ल्याऊ है। अब यसलाई चाहिँ आगोमा पोलियौँ हामीले। अब ओके, अब यो यति बेला चाहिँ अब तातिरहेको अवस्था छ होइन। अब हामीले यसलाई समाउने कसरी भनेर आपतकालीन त्यहाँनिर छ अब यता। हुन्छ खुर्पा माइला समात्नु पर्छ क्या, दुईजनाले म ठोक्छु बरु।
होइन, हान्नु नि तपाईँ, ढुक्क हान्नु।
अलि त घटाउनु बाबु। अब यसको चाहिँ यो टुप्पोको भाग चाहिँ लगभग भइसक्यो होइन। सानो हसिया बनाए जस्तो, सानो खुर्पा बनाए जस्तो सजिलो त छैन। अब यसलाई चाहिँ हामी यस्तो तरिकाले घुमाउँछौँ नि, तर कति समय लाग्छ थाहा छैन। घुमाउनु चाहिँ हामी घुमाउँछ यस्तो तरिकाले होइन। त्यो ठुलो घरले बाबु अनि त्यहाँबाट फेरि घुमाइने। ल माइलो यता सामान्य होला नि, पर्दैन त्यहाँबाट हुन्छ, ठोकौँ हुन्छ, फनाक्क घुमाउने भनेको। ठोकौँ ल ल।
हुँदैन।
सोझ्याउन के हुँदैन मामा? यसरी खुवाउँदा ठिक होला हो।
एकदम रमाइलो र आपतकालीन दुइटै भइरहेको छ हामीलाई चाहिँ।
एक दुई लडा एक दुई लडा हुन्छ ए आउला बाबु काठमै राखेर सुत घुमाउने होला मामा है, काठो पार्नुभन्दा
यतिको
त्यही लान गाह्रो हुन्छ नि। मामाले पो तानिरहनु भयो।
अलिक तलामा आकाश सोझ्याउनु सालको काठमा राखेर ठोक्छौँ हामीले।
खुकुरी जस्तो देखिन लाग्यो मामा यो।
ठोक त मैले त्यहाँ सोझाउँदा फेरि टुप्पा भन न, नेतैको अगाडि धारमा ल भयो। अहिले त गरौँ हुँदै गयो नि त। अब यो रमाइलोसँगै एकदम आपत पनि भइरहेको छ। अब हामी चाहिँ यसलाई ठ्याक्कै यो भाग अगाडिको भाग घुमाएपछि मात्रै देखाउँछौँ है त। अब यो चाहिँ यत्तिको अवस्थामा आइपुग्यो। यसको टाउकोलाई चाहिँ हामीले यसरी मर्काइदिएकी सक्यौँ। अब हामी यसको धार निकाल्ने। यसको धार चाहिँ अब लगभग चाहिँ यहाँ आइपुग्नुपर्छ, यो यति आइपुग्नुपर्छ लगभग भनेपछि बल्ल बवाल देख्छ यो। अहिले अब यसलाई चाहिँ अब हामी धार पिट्नलाई हाल्ने है त। ल बाबु त्यहाँ उचाल ओइ आमामामामा हो, यहाँदेखिको धार पिटिदिएको नि हामी। आइज खुर्पा, त्यसै हुन्छ।
ओइल कति रहेछ
ल कतिचोटि पुग्नुपर्छ पर्छ यार आज त्यो त। ठोक नि त मैले
के भन्दा डर
अलिक तल गरेर त
उता खोल्नु मामा यार। मामा बोल्दै पुग्नुहुन्छ।
ल। अब हामीले यसको चाहिँ यत्तिकै यो धारको भाग यति गऱ्यौँ। यो विश्व कीर्तिमान राख्छ भनेर गरेको सोचेको भन्दा हजार गुणा गाह्रो रहेछ। तर हामी जसरी भए पनि यसलाई बनाउँछौँ बनाउँछौँ बनाउँछौँ, हो कि होइन मैला?
हो।
यता आऊ तिमी।
अलिक उता लैजाउँ होइन,
धकाल्नु।
सिधा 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 सिधा। अब हामीले चाहिँ यसलाई यतिको अवस्थामा लिएर आइपुर्याएका छौँ। अब चाहिँ हामी यसलाई यस्तै यताको भाग पनि यस्तै बनाएपछि मात्रै देखाउँछौँ है। कति समय लाग्ने हो थाहा छैन। अब हामीले चाहिँ यसलाई चाहिँ 5 दिनमा चाहिँ भ्याउने चाहिँ हाम्रो प्रोग्राम हो। हेरौँ कति दिन लाग्छ, लास्टमा भन्नेछौँ हामी कति दिन लाग्छ भनेर है। यति बेला चाहिँ हामीले यसलाई एकदम कडा मेहनतको साथमा चाहिँ यहाँसम्म ल्याइपुर्याएका छौँ। अब यसको यहाँदेखि यताको भाग चाहिँ पिटेर चाहिँ अब सकियो। अब यो चाहिँ बेडको भाग, यसलाई भनिन्छ पारो। अब हामी चाहिँ यसलाई पिट्न लागेका छौँ, यसलाई बनाउँछौँ। अहिलेसम्मको हामीले जति काम गऱ्यौँ यत्रो वर्ष, यो चाहिँ हाम्रो सबैभन्दा धेरै मेहनत लगाएर चाहिँ हामीले यसलाई बनाएका छौँ। यदि तपाईँलाई त्यो हाम्रो मेहनतलाई चाहिँ एकदम राम्रो लागेको भए लाइक कमेन्ट सेयर चाहिँ अहिले गरिहाल्नुहोस् है त। अब हामी चाहिँ आउँछौँ है त। सेप चाहिँ सकिन्छ। अब हामी चाहिँ यसलाई पारो लामो बनाएपछि देखाउँछौँ है त। अब हामीले चाहिँ यसको यो पारोको भाग पनि निकालेर भइसक्यो। यो चाहिँ बेडभित्र बस्ने ठ्याक्क लगभग यतिको चाहिँ बेड हुन्छ हाम्रो।
यसको काम चाहिँ अब हामीसँग के बाँकी रह्यो भने यसलाई अब तताउने काम हामीले अब सक्यौँ। अब यसलाई तताउनु भनेको बेडभित्र हाल्नलाई यो तताउन बाँकी छ। त्यस पछाडि अब यसलाई भनेको टक्क टल्काउने, अब चाहिँ अब ग्यालेन्डरले टल्काउने, अरूले त अब सम्भव छैन। ग्यालेन्डरले चाहिँ अब यसलाई धस्काउने यसरी सट्ट लाएर। यति बेला चाहिँ यो चाहिँ यतिको अवस्थामा रेडी छ। अब यसलाई हामीले बेड हाल्न बाँकी छ र यसको धार निकाल्न बाँकी छ, यसलाई टलक्क टल्काउन बाँकी छ। हामीसँगै रहनुहोस् र यो संसारको सबैभन्दा ठुलो खुर्पा हेरेर इन्जोय गर्नुहोस् है त। अब चाहिँ हामी यसलाई ग्यालेन्डर लाएर टक्क यसको चाहिँ अब धार मिलाउँछौँ, टक्क यसलाई सिँगार पटार गर्छौँ होइन। यसलाई घोट्नको लागि चाहिँ त्यो काठ ल्याउ त बाबु, सिँगार लाएर काठ ल्याऊ। अब यसलाई हामीले यो माथि राखेर अब घोट्ने ल। बिचमा गर न बाबु यता। यस्तो गर्नु पऱ्यो बा, त्यसलाई यता ल्याउनु पऱ्यो बाबा होइन। ओके, यति बेला चाहिँ हामीले यसलाई टल्काउने काम लगभग सकिसक्यौँ। अब हामी चाहिँ यसलाई बेड बनाउँछौँ र हामी सँगै रहनु होला, नातिनुहोस्। अब सकिसक्यो यसको, अब हामी तयारी भएपछि देखाउँछौँ तपाईँलाई, तयारीको साथसाथै बिचमा पनि देखाउँछौँ, हामी सँगै रहनु होला है त। अब हामी बेड सुरु गर्छौँ। ल बोकेर ल्याऊ केटा यसलाई अब, ल ल त्यो काठ ल्याऊ अब ल। अरे अब यो चाहिँ हाम्रो अब यो बेडको लागि हामीले चाहिँ यो ल्याउ मैला तासेर फाल्नु पर्यो। खतम खतम। ल राङ्गो छु। अब हामीले चाहिँ यसको अब बेडलाई रेडी गर्दैछौँ, तयार गर्दैछौँ भनौँ न होइन। बर्खा लाग्यो, झरी परेको छ, दुई चार दिन झरी हाल्यो होइन। अहिले पानी परेको छैन, यतिखेर चाहिँ हरियो घाँस पलाइसकेको छ। यदि कसैलाई मसिनो घाँस काट्नलाई खुर्पा आवश्यक छ भने चाहिँ सम्झिनु होला, हामीसँग मसिनो घाँस काट्ने सानो खुर्पा रेडी भइसक्यो होइन। ल ल्याउ त्यो खुर्पा ल्याऊ। अब आएको छ यहाँ, अब
तपाईँ राख्नु नि
है राम्रो सर, राम्रो सर।
देखिनु पर्छ चन्द्र है। ल ल, यसको नेट वेट रहेको छ 21.5 किलो। अब हामी चाहिँ यसको लम्बाइ नापेर देखाउनेछौँ है त, कति इन्चको भयो यो भनेर। यसरी चाहिँ यो रहेको छ 99 इन्ची। अब हामी यसलाई अब फेरि यसको गोलो आकारको लिन्छौँ, कति हुन्छ। बेडको भाग रहेको छ 18 इन्ची र यसको भाग रहेको छ 105 इन्ची। यसको चौडाइ रहेको छ 5.75 इन्ची र यतापट्टिको भाग रहेको छ 3.5 इन्ची र यसको मोटाइ रहेको छ हाफ इन्ची। यति बेला चाहिँ एकेआरन बन्दीपुरमा यो खुर्पा एकदम तयारी अवस्थामा छ र हामीले चाहिँ यसलाई बडो कठिनाइको साथमा 4जना मिलेर 5 दिन लगाएर यसलाई तयार गरेका छौँ। र यसको तौल रहेको छ 21.5 किलो र यसको लम्बाइ रहेको छ बेडको भाग 18 इन्ची भने यसको यो गोलाइकोदेखि यहाँसम्मको भाग छ 105 इन्ची र जम्मा गरेर यसको 123 इन्चको भएको छ। र यसको यो भाग रहेको छ 5.5 इन्चीभन्दा बढी छ भने यसको यहाँनिरको भाग छ 3.5 इन्चीको। र यो भिडियो हेरिरहँदा तपाईँलाई के कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव भने अवश्य दिनुहोला। तपाईँको सल्लाह सुझाव हाम्रो लागि हौसलाको हतियार हो। तपाईँको साथ सपोर्ट हौसला रहिरह्यो भने हामी फेरि पनि यस्तै यस्तै भिडियो लिएर तपाईँको माझ उपस्थित हुनेछौँ भन्दै आजलाई हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई।